हेलो एन्ड नमस्ते, लासो फ्याफुल्ला, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको मेरो यो नयाँ भिडियोमा। आज चाहिँ म यहाँ काममा बिहानको ड्युटी थियो, बिहान हिँड्दै थियो। सो त्यही क्रममा एउटा सानो कमेन्ट आएको थियो हिजो मेरो योभन्दा अघिल्लो भिडियोमा। यसरी चाहिँ उहाँले चाहिँ किचन हेल्परको काम कस्तो हुन्छ र त्यसको बारेमा र स्टोर किपरको बारेमा भनिदिनु न भनेर उहाँले सोध्नु भएको थियो। सो त्यही कारणले आजको यो भिडियो मार्फत चाहिँ मैले तपाईँहरूलाई साइप्रसको किचन हेल्परको काम कस्तो हुन्छ र सँगसँगै साइप्रसको किचन हेल्परको तलब कति हुन्छ र काम कस्तो हुन्छ, लागत कति लाग्छ, जान कति टाइम लाग्छ, तलब कति हुन्छ, यस्तै कुरा र सँगसँगै स्टोर किपरको काम कस्तो हुन्छ त यहाँ साइप्रसमा भनेर चाहिँ म तपाईँहरूलाई बताउँदैछु। सो फर्स्टमा चाहिँ म तपाईँहरूलाई के भन्छु भने साइप्रसमा हेल्परको काम कस्तो हुन्छ भनेर। साइप्रसमा चाहिँ विशेष गरी चाहिँ हेल्परको काम भनेको चाहिँ किचन हेल्परको काम हुन्छ। यदि होटलमा पर्नुभयो भने तपाईँहरू मिजाको, सलाद सेक्सनको अथवा हट सेक्सनको जुनै सेक्सनको भए पनि तपाईँहरू जस्ट प्रिपेयर गर्ने अथवा मिजा मात्रै पर्छ भनेदेखि, मिजा प्लसको लागि मात्रै पर्छ, काम पर्छ भनेदेखि खासै स्ट्रङ हुँदैन। तर काम चाहिँ अलिकति तपाईँले जे गर्यो त्यो रेगुलर गरिराख्नुपर्ने हुन्छ, धेरै हार्ड हुँदैन। भनेदेखि यदि तपाईँ रेस्टुरेन्टमा पर्नुभयो भनेदेखि चाहिँ रेस्टुरेन्टमा चाहिँ तपाईँले 80% चाहिँ काम जानेको हुनुपर्छ लगभग। र विशेष गरेर चाहिँ तपाईँको रेस्टुरेन्टमा पऱ्यो भने चाहिँ खानाहरू पनि अलिअलि बनाउनै पर्ने हुन्छ, तपाईँले जानेकै हुनुपर्छ। र हेल्परको काम कस्तो हुन्छ अथवा साइप्रसमा भन्ने कुरा चाहिँ यो रहेको थियो भनेदेखि चाहिँ यदि तपाईँ साइप्रस आउँदै हुनुहुन्छ र किचन हेल्परमा एप्लाई गर्दै हुनुहुन्छ, त्यसको लागि एक्सपिरियन्स कति चाहिन्छ त भन्ने कुरामा जाउँ। अब यदि तपाईँ साइप्रसमा किचन हेल्परमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई मिनिमम एक्सपिरियन्स चाहिँ 2 वर्ष अथवा मिनिमम 1.5 वर्ष जति चाहिँ राम्रो एक्सपिरियन्स चाहिन्छ, किनकि यता आएर दुःख हुँदैन। यदि हुनु त तपाईँले इन्टरभ्यूमा बोल्न सक्नुभयो भने तपाईँ एक्ज्याक्टली पास यताउति यहाँ हो भनेर आउनुहुन्छ, यता आइसकेर अलिकति दुःख पाउनुहुन्छ। सो कहिलेकाहीँ चाहिँ हेल्पर भन्दा पनि किनभने रेस्टुरेन्टमा पऱ्यो भने अलिकति सम्पूर्ण कामहरू पनि कहिलेकाहीँ अरूको अफ हुन्छ, आफूभन्दा कुकहरूको यताउतिको अलिकति तपाईँ पुरानो हुँदै गएपछि कभर गर्नुपर्ने हुन्छ। सो मल्टिक्युजनमा काम गरेको 1-1.5 वर्ष अनि त्यसपछि प्लस एक्सपिरियन्स चाहिँ ट्रेनिङको भयो भने अझ राम्रो हुन्छ। कति एक्सपिरियन्स चाहिन्छ त भन्ने कुरा चाहिँ यो रहेको थियो भनेदेखि अब जाउँ स्यालेरी कति हुन्छ त होइन साइप्रसमा हेल्परको अथवा किचन हेल्परको भन्ने कुरामा चाहिँ तपाईँ यदि किचन हेल्परमा होटलतिर आउनुभयो भने चाहिँ 700 नै हुन्छ, म्याक्सिमम् 700 भन्दा माथि हुन्न। यदि रेस्टुरेन्टमा पर्नुभयो भने चाहिँ 750 800 पर्छ। र अर्को कुरा कस्तो हुन्छ भने चाहिँ कुनै कम्पनीले चाहिँ अथवा कुनै रेस्टुरेन्टले होटलले चाहिँ के गर्छ, स्यालेरी 900 दिएको हुन्छ र तपाईँको त्यो 900बाट चाहिँ तपाईँको फुडको र एकाउन्टेसनको काटेर अब कति बच्छ त्यो अनुसारले दिएको हुन्छ। स्यालेरी कति हुन्छ हेल्परको भन्ने कुरा चाहिँ यो रहेको थियो भनेदेखि अब जाउँ साइप्रसमा चाहिँ लगानी कति पर्छ त हेल्परमा एप्लाई गर्दाखेरि भन्ने कुरामा त्यो कुरा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले कुन एजेन्सीबाट एप्लाई गर्दै हुनुहुन्छ र कुन मेन पावरबाट एप्लाई गर्दै हुनुहुन्छ, यता साइप्रसको कुन एजेन्सीलाई चाहिँ इन्टरभ्यू दिँदै हुनुहुन्छ उहाँ मार्फत भन्नेमा फरक पर्छ। किनकि नेपालको पनि हरेक मेन पावरले फरक फरक आफ्नो चार्ज हुन्छ, त्यही अनुसारको उनीहरूले पनि यताको एजेन्सीलाई फरक फरक चार्ज तिर्नुपर्ने हुन्छ। सो यताको एजेन्सी पनि के हुन्छ त भन्दाखेरि उनीहरूले कसलाई लिँदाखेरि कति चार्ज लिने मैले अथवा उसको कामको उसको पारिश्रमिकको फरक फरक चार्ज लिने हुन्छ। यहाँ धेरै साइप्रसबाट पनि धेरैजना हुनुहुन्छ एजेन्सी नेपालबाट मान्छे ल्याउने। सो त्यही कारणले लागत चाहिँ एक्ज्याक्टली हुँदैन। यदि तपाईँ आफै सेल्फ एप्लाई गर्दै हुनुहुन्छ अथवा यताबाट तपाईँको कसैले भिजा पठाउँदै हुनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ नेगोसिएबल हुन्न, धेरै कम हुन्छ अथवा कहिलेकाहीँ फरक पनि धेरै बढी पनि लिन्छ। लगानी अथवा लागत कति लाग्छ भन्ने कुरा साइप्रसको हेल्परको लागि भन्ने कुरा चाहिँ यो रहेको थियो, तपाईँहरूले बुझिहाल्नुभयो। अनि यो रहेको थियो भने चाहिँ यदि साइप्रस आउन यो कुरा रहेको थियो, यदि साइप्रसमा एप्लाई गर्दाखेरि हेल्परमा कति लागत लाग्छ भनेदेखि अब साइप्रसमा कति टाइम लाग्छ त जानलाई हेल्परमा भन्ने कुरा चाहिँ के हुन्छ भने म्याक्सिमम् 2 देखि 3 महिना लाग्छ साइप्रसमा चाहिँ हेल्परको लागि एप्लाई गर्दा तपाईँले पुग्नु पर्न, किनकि साइप्रसमा एक्सपिरियन्स भएको कुकहरूको सेफहरूको जति टाइम चाहिँ लाग्दैन हेल्परमा एप्लाई गर्दा, किनकि तपाईँलाई हेल्परको म्याक्सिमम् 1-1.5 वर्ष एक्सपिरियन्स भएको हुन्छ र यता आएर सिकिने पनि हुन्छ। कति टाइम लाग्छ भन्ने कुरा चाहिँ जे होस् कुक र सेफहरूमा एप्लाई गर्दा भन्दा चाहिँ हेल्परमा अलिकति इजी र अलिकति चाँडो भिजा पाउन सक्छ अथवा चाँडो आइपुग्न सक्छ। सो त्यही कारणले 2-3 महिनाभन्दा टाइम धेरै लाग्दैन साइप्रसमा हेल्परको लागि कति टाइम लाग्छ एप्लाई गर्दा भन्ने कुरा भनेदेखि।
अब जाउँ साइप्रसमा चाहिँ स्टोर किपरमा चाहिँ काम कस्तो हुन्छ भन्नेमा। साइप्रसमा चाहिँ यदि स्टोर किपरमा आउँदै हुनुहुन्छ भने चाहिँ के हुन्छ भनेदेखि यदि तपाईँलाई चाहिँ कम्प्युटर नलेज अथवा यो सम्पूर्ण चाहिँ नेपालमा जस्तो स्टोरिङ चाहिँ अब हातले गराउने, हातले लेख्ने, कपीमा लेख्ने सिस्टम हुँदैन। नेपालमा पनि सिस्टम त छ नि त छ, कतिवटामा, सबैमा छैन। सो त्यही कारणले तपाईँले कुनै सामान्य सानो ठाउँमा चाहिँ उ गर्नुभयो, काम गर्नुभएको थियो स्टोर किपरको र त्यही सँगसँगै त्यसकै आधारमा चाहिँ आउँदै हुनुहुन्छ अलिकति गाह्रो पर्छ। सो तपाईँहरूले चाहिँ साइप्रसमा स्टोर किपरको काममा आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति कम्प्युटर नलेज र अलिकति तपाईँले जानेको हुनुपर्छ र अलिकति एक्सपिरियन्स चाहिन्छ। यो रहेको थियो साइप्रसमा स्टोर किपरमा आउँदा कति एक्सपिरियन्स चाहिन्छ र कस्तो हुन्छ काम स्टोर किपरको भन्ने कुरा भनेदेखि। हस् त आजको यो भिडियोलाई चाहिँ यति नै। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। र यदि तपाईँहरूले कुन सोसल मिडिया जस्तै टिकटक, फेसबुक, युट्युब केबाट हेर्दै हुनुहुन्छ फलो र सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै यस्तै जानकारीको लागि कमेन्ट गर्नुहोला र तपाईँहरूको कमेन्टको आधारमा नयाँ भिडियो ल्याउने कोसिस गर्दछु। हस् त धन्यवाद। जय Nepal, bye, see you soon, thank you so much.